सिन्धुलीका स्थानीय तहहरूमा बेरुजुको चाङ। तीनपाटन गाउँपालिकामा सबैभन्दा बढी बेरुजु रहँदा घ्याङलेख गाउँपालिकाको सबैभन्दा कम। स्थानीय तहहरूले एक वर्षभित्र गर्ने आम्दानी र खर्चहरू नियम कानुन अनुसार छ कि छैन भनेर हरेक वर्ष महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्ने गर्दछ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2081 र 82 को अन्तिम लेखा परीक्षण गरेर गएको वैशाख 31 गते स्थानीय तहहरूलाई प्रतिवेदन नै बुझाइसकेको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार कुन स्थानीय तहको कति बेरुजु छ, आउनुहोस् अब तथ्य हेरौँ। सबैभन्दा पहिला हेरौँ तीनपाटन गाउँपालिकाको लेखा परीक्षण प्रतिवेदन। महालेखा परीक्षकको कार्यालयको लेखा परीक्षण प्रतिवेदनका आधारमा सिन्धुलीका 9 स्थानीय तहमध्ये तीनपाटन गाउँपालिकाको सबैभन्दा धेरै बेरुजु रहेको छ। तीनपाटन गाउँपालिकाको बेरुजु लाखमा होइन करोडमा रहेको छ। तीनपाटन गाउँपालिकाको रु 1 अर्ब 93 करोड 53 लाख 2 हजारको आय व्ययको लेखा परीक्षणबाट 9 करोड 65 लाख 5 हजार बेरुजु देखिएकोमा प्रतिक्रियाबाट रु 45 लाख 14 हजार फर्सेट भई जम्मा 9 करोड 19 लाख 91 हजार बेरुजु अझै बाँकी रहेको छ। जसमध्ये असुल गर्नुपर्ने बेरुजु रु 1 करोड 32 लाख 15 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने 6 करोड 48 लाख 30 हजार, नियमित गर्नुपर्ने रु 1 करोड 31 लाख 4 हजार र पेशकी बाँकी रु 8 लाख 42 हजार रहेको छ। तीनपाटन गाउँपालिकाको गत वर्षसम्म कायम बेरुजु रु 36 करोड 9 लाख 47 हजार रहेकोमा यस वर्षको रु 9 करोड 19 लाख 91 हजार थप समेत गरी हालसम्म अद्यावधिक बेरुजु 45 करोड 29 लाख 37 हजार बाँकी रहेको छ। आर्थिक वर्ष 2081-82मा बेरुजु बढी आउने स्थानीय तहमा दोस्रो नम्बरमा पर्छ सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका। हरिहरपुरगढी गाउँपालिकाको आय व्ययतर्फ रु 1 अर्ब 44 करोड 46 लाख 63 हजारको लेखा परीक्षणबाट रु 6 करोड 85 लाख 63 हजार बेरुजु देखिएकोमा प्रतिक्रियाबाट 46 लाख 7 हजार फर्सेट भई प्रतिक्रियाबाट 25 लाख 4 हजार बेरुजु थप भई जम्मा 6 करोड 64 लाख 60 हजार बेरुजु बाँकी रहेको छ। प्रतिवेदनका अनुसार असुल गर्नुपर्ने रु 20 लाख 19 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने 1 करोड 18 लाख 1 हजार, नियमित गर्नुपर्ने 5 करोड 21 लाख 52 हजार र पेशकी बाँकी रु 4 लाख 87 हजार रुपियाँ बेरुजु रहेको छ। गत वर्षसम्म रु 8 करोड 96 लाख 20 हजार बेरुजु रहेको थियो। यस वर्ष रु 6 करोड 64 लाख 60 हजार थप भएपछि हरिहरपुरगढी गाउँपालिकाको हालसम्मको अद्यावधिक बेरुजु 15 करोड 60 लाख 80 हजार पुगेको छ। बेरुजु बढी भएको तेस्रो नम्बरमा पर्छ सिन्धुलीको गोलन्जोर गाउँपालिका। गोलन्जोर गाउँपालिकाको रु 1 अर्ब 34 करोड 92 लाख 98 हजारको आय व्ययको लेखा परीक्षणबाट 4 करोड 81 लाख 80 हजार बेरुजु देखिएकोमा प्रतिक्रियाबाट 4 लाख 25 हजार सम्परीक्षण भई जम्मा 4 करोड 77 लाख 55 हजार बेरुजु बाँकी रहेको छ। जसमा असुल गर्नुपर्ने 8 लाख 30 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने रु 2 करोड 3 लाख 50 हजार, नियमित गर्नुपर्ने 2 करोड 42 लाख 96 हजार र पेशकी बाँकी रु 22 लाख 79 हजार बेरुजु रहेको छ। गत वर्षसम्म कायम बेरुजु रु 8 करोड 74 लाख 76 हजार रहेकोमा यस वर्षको 4 करोड 77 लाख 55 हजार थप समेत गरी हालसम्म अद्यावधिक बेरुजु 13 करोड 52 लाख 31 हजार बाँकी रहेको छ। अब कुरा गरौँ मरिन गाउँपालिकाको, जुन बेरुजु बढी आउने स्थानीय तहमध्ये चौथो नम्बरमा पर्छ। मरिन गाउँपालिकाको रु 1 अर्ब 34 करोड 70 लाख 46 हजारको आय व्ययको लेखा परीक्षणबाट रु 3 करोड 85 लाख 26 हजार बेरुजु देखिएकोमा प्रतिक्रियाबाट रु 2 लाख फर्सेट भई जम्मा 3 करोड 83 लाख 26 हजार बेरुजु बाँकी रहेको छ। असुल गर्नुपर्ने रु 17 लाख 22 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने 1 करोड 48 लाख 86 हजार रुपैयाँ, नियमित गर्नुपर्ने 1 करोड 42 लाख 80 हजार र पेशकी बाँकी रु 74 लाख 38 हजार रहेको छ। मरिन गाउँपालिकाको गत वर्षसम्म कायम बेरुजु रु 10 करोड 65 लाख 79 हजार रहेकोमा यस वर्षको 3 करोड 83 लाख 26 हजार थप समेत गरी हालसम्म अद्यावधिक बेरुजु 14 करोड 49 लाख 5 हजार बाँकी रहेको छ। अब तथ्यमा बेरुजुको अवस्था हेरौँ कमलामाई नगरपालिकाको। कमलामाई नगरपालिकाको आय व्ययतर्फ रु 3 अर्ब 22 करोड 12 लाख 33 हजारको लेखा परीक्षणबाट रु 2 करोड 53 लाख 92 हजार बेरुजु देखिएकोमा प्रतिक्रियाबाट रु 3 लाख 71 हजार सम्परीक्षण भई जम्मा 2 करोड 52,28,000 बाँकी बेरुजु रहेको छ। कमलामाईको असुल गर्नुपर्ने बेरुजु रु 15,21,000, प्रमाण कागजात पेश गर्नुपर्ने 18,52,000, नियमित गर्नुपर्ने 2,17,05,000 र पेशकी बाँकी रु 1,50,000 रहेको छ। कमलामाईको गत वर्षसम्म कायम बेरुजु रु 9,63,03,000 मध्ये 14,50,000 सम्परीक्षण भई यस वर्षको रु 2,52,28,000 थप समेत गरी हालसम्म अद्यावधिक बेरुजु 12,82,000 रहेको छ। अब कुरा गरौँ सुनकोशी गाउँपालिकाको। सुनकोशी गाउँपालिकाको आय र व्ययतर्फ रु 1,45,15,80,000को लेखा परीक्षणबाट रु 2,19,27,000 बेरुजु देखिएको छ। कुनै प्रतिक्रिया प्राप्त नभएकोले असुल गर्नुपर्ने रु 23,32,000, प्रमाण कागज पेश गर्नुपर्ने रु 1,04,59,000, नियमित गर्नुपर्ने 78,36,000 र पेशकी बाँकी रु 13 लाख रुपैयाँ बेरुजु रहेको प्रतिवेदनमा उल्लेख छ। गत वर्षसम्म कायम बेरुजु 22,90,67,000 मध्ये रु 2,13,000 सम्परीक्षण भई यस वर्षको रु 2,19,27,000 थप समेत गरी हालसम्मको अद्यावधिक बेरुजु 24,07,81,000 बाँकी रहेको छ। अब कुरा गरौँ दुधौली नगरपालिकाको। दुधौली नगरपालिकाको आय व्ययतर्फ 2,56,41,46,000को लेखा परीक्षणबाट 2,46,37,000 बेरुजु देखिएकोमा प्रतिक्रियाबाट रु 34,68,000 सम्परीक्षण भई जम्मा 2,11,68,000 बेरुजु बाँकी रहेको छ। जसमा प्रमाण कागज पेश गर्नुपर्ने 1,84,81,000 र नियमित गर्नुपर्ने 26,87,000 रहेको छ। गत वर्षसम्म कायम बेरुजु 6,08,66,000 मध्ये 33,57,000 सम्परीक्षण भई यस वर्षको थप रु 2,11,69,000 समेत गरी हालसम्म अद्यावधिक बेरुजु 7,86,78,000 बाँकी रहेको छ। अब फिक्कल गाउँपालिकाको बेरुजुको स्थिति हेरौँ। फिक्कल गाउँपालिकाको आय र व्ययतर्फ 1,17,31,39,000को लेखा परीक्षणबाट रु 1,98,78,000 बेरुजु देखिएकोमा प्रतिक्रियाबाट रु 48,30,000 सम्परीक्षण भई जम्मा 1,50,48,000 बेरुजु बाँकी रहेको छ। जसमध्ये नियमित गर्नुपर्ने 1,43,98,000 र पेशकी बाँकी रु 6,50,000 बेरुजु रहेको छ। गत वर्षसम्म कायम बेरुजु 8,39,53,000 मध्ये 4,10,70,000 सम्परीक्षण भई सम्परीक्षणबाट थप 1,45,000 र यस वर्षको थप 1,50,48,000 समेत गरी हालसम्म अद्यावधिक बेरुजु 5,80,76,000 बाँकी रहेको छ। र अब अन्तिममा बेरुजुको अवस्था हेरौँ घ्याङलेख गाउँपालिकाको। सिन्धुलीको सानो पालिकामा पर्ने घ्याङलेख गाउँपालिकाको आय व्ययतर्फ जम्मा 90,59,46,000को लेखा परीक्षण सम्पन्न भएको थियो। गाउँपालिकाको लेखा परीक्षणबाट रु 1,29,76,000 बेरुजु देखिएकोमा प्रतिक्रियाबाट रु 50,99,000 सम्परीक्षण भई जम्मा 78,77,000 बेरुजु बाँकी रहेको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार असुल गर्नुपर्ने 7,58,000, प्रमाण कागज पेश गर्नुपर्ने 10,42,000 र नियमित गर्नुपर्ने 60,77,000 रहेको छ। गत वर्षसम्म कायम बेरुजु 14,27,13,000 मध्ये 15,22,000 सम्परीक्षण भई यस वर्षको थप 78,77,000 समेत हालसम्म गरी अद्यावधिक बेरुजु 14,90,68,000 बाँकी रहेको छ।
तपाई डिजिटल भविष्य निर्माण गर्न तयार हुनुहुन्छ?
अब सिधै आउनुहोस् एमआइटी एजुकेसन सेन्टरमा।
हामीसँग सिक्नुहोस् बेसिकदेखि एडभान्स लेभलसम्म कम्प्युटर ट्रेनिङ,
भाषा कक्षा English, Korean, Japanese,
English, Korean, Japanese, IELTS, PTE तयारी कक्षाहरू उपलब्ध।
अल लेभल ट्युसन कक्षा सबै विषयका लागि।
UK, USA, Australia, Korea, Japan, युरोपका लागि proper guidance,
Friendly environment, academic excellence, successful फ्युचरको guarantee. आजै सम्पर्क गर्नुहोस् एमआइटी एजुकेसन सेन्टर, कमलामाई नगरपालिका 6, 2 नम्बर बजार, सिन्धुली।
सम्पर्क नम्बर 047 590 531, 9763 396531 र 9763 396532। वेबसाइट www.mitsindhuli.edu.np।